गर्न चाहन्छु। मैले आज यस भिडियोमा नेपाली सेनाको सैन्य पदमा जति पनि दरखास्त दिनुभएका साथीहरू हुनुहुन्छ उहाँहरूको लागि, विशेष गरी उहाँहरूको लागि चाहिँ मध्यनजर गर्दै यो भिडियो बनाएको छु। लिखित परीक्षा भनेको लेख्नुपर्ने हुन्छ, केही मेहनत गर्नुपर्ने हुन्छ, तर मेहनत पनि कसरी गर्ने त, लिखित परीक्षा कसरी हुन्छ, लिखित परीक्षामा क्वेसनहरू कसरी आउँछ अथवा कसरी उत्तर दिने अथवा कस्तो कस्तो खालका क्वेसन आउँछ भन्ने विषयमा मैले तपाईहरुलाई यस भिडियो लिएर आएको छु। अब यस भिडियोमा चाहिँ मैले लिखित परीक्षालाई मध्यनजर गरेर लिखित परीक्षाको तयारी कसरी गर्नुहुन्छ, अहिलेदेखि तयारी गर्न लाग्नुभयो भने अबको केही महिनामै लिखित परीक्षा हुन्छ, त्यस कारणले अबको 1-2 महिनामै लिखित परीक्षा हुन्छ, त्यस कारणले लिखित परीक्षा तयारीको लागि मैले तपाईहरुलाई यो भिडियो लिएर आएको छु। ल भिडियो सुरु गरौँ। नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवाको सैन्य पदको लागि लिखित परीक्षाको पाठ्यक्रम भनिएको छ। यस पाठ्यक्रममा यो नयाँ पाठ्यक्रम हो। यस पाठ्यक्रममा आधारित रहेर तपाईहरुलाई क्वेसनहरू आउनेछन्। यदि यो मेरो भिडियोमा यस पाठ्यक्रमलाई तपाईहरुले भिडियोलाई कृपया स्किप नगरिकन हेर्नुहोला। सम्पूर्ण यस पाठ्यक्रमलाई तपाईहरुले बुझ्नुभयो भने कस्तो कस्तो खालका क्वेसन आउने रहेछन् त, मैले कसरी पढ्दा अथवा के पढ्दा मैले नाम निकाल्न सक्छु त भन्ने विषयमा तपाईहरुलाई ज्ञान हुनेछ। कृपया यस भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई क्लिक गर्नुहोला, किनभने मेरा सम्पूर्ण यस्तै यस्तै खालका भिडियोहरू तपाईहरुको लागि उपयोगी भिडियोहरू तपाईहरुले छिटै तपाईहरुलाई उपलब्ध। लिखित परीक्षाको पाठ्यक्रम भनिएको छ। यस पाठ्यक्रममा यो नयाँ पाठ्यक्रम हो। यस पाठ्यक्रममा आधारित रहेर तपाईहरुलाई क्वेसनहरू आउनेछन्। यदि यो मेरो भिडियोमा यस पाठ्यक्रमलाई तपाईहरुले भिडियोलाई कृपया स्किप नगरिकन हेर्नुहोला। सम्पूर्ण यस पाठ्यक्रमलाई तपाईहरुले बुझ्नुभयो भने कस्तो कस्तो खालका क्वेसन आउने रहेछन् त, मैले कसरी पढ्दा अथवा के पढ्दा मैले नाम निकाल्न सक्छु त भन्ने विषयमा तपाईहरुलाई ज्ञान हुनेछ। कृपया यस भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेर अल नोटिफिकेसनलाई क्लिक गर्नुहोला, किनभने मेरा सम्पूर्ण यस्तै यस्तै खालका भिडियोहरू तपाईहरुको लागि उपयोगी भिडियोहरू तपाईहरुले छिटै तपाईहरुलाई उपलब्ध हुनेछ भन्दै म भिडियो सुरु गरेँ। लिखित परीक्षा 2 घण्टा 30 मिनटको हुनेछ, पूर्णाङ्क 100 हुनेछ र उत्तीर्ण 40 भए उत्तीर्ण हुनेछ। तर यो उत्तीर्ण 40मा हुन्छ, तर लोकसेवा आयोगको कस्तो हुन्छ भन्दाखेरि तपाईहरुको कोटा, नेपाली सेनाको कोटा कति हुन्छ त्यसमा आधारित रहेर प्रतिस्पर्धात्मक परीक्षा हो। त्यस कारणले गर्दाखेरि जति नम्बर बढी ल्याउन सक्नुहुन्छ तब मात्रै तपाईहरु चाहिँ नाम निकाल्न सफल हुनुहुनेछ। 80, 85 क्रस गरेकोलाई मात्रै प्राय नाम निक्लेको छ अहिलेसम्मको तथ्याङ्कमा। त्यसकारणले 80 85 अब कसरी क्रस गर्ने, 90 95 कसरी ल्याउने अङ्क भन्ने विषयमा यस पाठ्यक्रमबाट म तपाईहरुलाई जानकारी गराउँछु। उद्देश्य रहेको छ यस पाठ्यक्रमको उद्देश्य, यस पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाका लागि निर्धारण गरिएको छ। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान परीक्षाको लागि निम्न बमोजिम विषयहरूलाई आधार मानी प्रश्नहरू सोधिनेछन्। र यस कुरामा तपाईहरू के बुझ्नुहोला भने तपाईहरू सैन्य पदको लागि, सैन्य भनेको सिपाही पदको लागि अङ्ग्रेजी, गणित, नेपाली यी तीन विषयबाट तपाईहरुलाई क्वेसन सोधिने गरिन्छ। र त्यसको साथसाथै सामान्य ज्ञान, आइक्यू, जीके, सेवा सम्बन्धी विभिन्न यसमा आउने गर्दछन्। यी चारवटा विषयवस्तुमा चाहिँ आधारित रहेर तपाईहरुलाई चाहिँ क्वेसन आउनेछन्। अब तपाईहरुले अध्ययन के गर्नु पर्यो त? अब नेपाली सेनामा जागिर खानको लागि तपाईहरु आवेदन दिनुहुन्छ। अब सामाजिक वातावरण, अन्य अन्य किसिमका विषयहरू चाहिँ तपाईहरुले पढ्नुभयो भने त क्वेसनको आन्सर लेख्न सक्नुहुन्न। त्यसकारणले अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञानलाई बढी ध्यान दिएर जोड दिनुहोला। त्यसैगरी लिखित परीक्षाको माध्यम नेपाली, अङ्ग्रेजी वा दुवै भाषामा हुनेछ।
भनिएको छ। तपाईहरू कतिपय बोर्डिङ पढेका साथीहरू हुनुहुन्छ, तपाईहरूले अङ्ग्रेजीमा मात्र तयारी गर्नु होला, अङ्ग्रेजी मात्र बुझ्नु होला, तर नेपाली बुझ्नु भएन भने त्यो पनि गाह्रो हुनेछ। त्यसकारणले नेपाली र अङ्ग्रेजी दुईटै विषयमा चाहिँ दिन सक्ने चाहिँ परीक्षा दिन सक्ने गरी तयारी गर्नुहोला। त्यसैगरी प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ भनेको मतलब लिखित परीक्षामा तपाईहरूले नाम निकाल्न सक्नुभयो भने बल्ल लिखित पछिको अन्तर्वार्ता, प्रयोगात्मक विभिन्न दर्जा अनुसारको विभिन्न किसिमका परीक्षाहरू हुन्छन्, त्यसमा सम्मिलित हुन पाउनुहुनेछ। नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ भनिएको छ। पाठ्यक्रम लागू मिति यो 76देखि अहिले हालसम्म लागू भइरहेको पाठ्यक्रम हो, यो चाहिँ नयाँ पाठ्यक्रम हो। अब लिखित परीक्षा तपाईहरूको खण्ड कमा अङ्ग्रेजी 20 पूर्णाङ्क हुनेछ। त्यसपछि प्रश्न वस्तुगत पनि हुन्छ र विषयगत पनि हुन्छ। प्रश्न सङ्ख्या 10वटा हुने रहेछ, वस्तुगत 10वटा र विषयगत 5वटा हुने रहेछ। अनि त्यस कारणले गणितमा पनि विषयवस्तु अनि विषयगत र वस्तुगत 3वटा प्रश्नहरू हुने गर्दछ। यसमा 5वटा 10वटा र 10वटा हुने गर्दछ। वस्तुगत भनेको वस्तुगत हजुरको चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ दुईवटै क्वेसनहरू सोध्ने गरिन्छ भन्न खोजेको हो यो वस्तुगत र विषयगत भनेको। त्यसपछि नेपाली सबभन्दा तपाईको सबभन्दा बढी पूर्णाङ्कको नेपाली रहेको छ। नेपालीमा कस्तो कस्तो क्वेसनहरू आउँछन् त भन्ने विषयमा हेर्नुहोस्। यहाँ चिठी एउटा क्वेसन आउँछ, 5 नम्बरको चिठी आउँछ। त्यसपछि अनुच्छेद उत्तर भनेको प्याराग्राफ पढेर उत्तर दिने उत्तर चाहिँ 4वटा प्रश्नहरू आउँछन् 2 नम्बरको दरले। निबन्ध लेखन तपाईहरूले यो 6, 7, 8 क्लासदेखि नै पढ्दै आउनुभएको हो। निबन्ध लेखन एउटा कुनै पनि विषयमा निबन्ध लेखन आउँछ। नेपालको विषयमा, राष्ट्रिय झन्डाको विषयमा, नेपाली सेनाको विषयमा, राष्ट्रियताको विषयमा, विभिन्न विषयहरूमा निबन्ध लेखन आउने गर्दछ। यो चाहिँ 4 नम्बरको आउने गर्दछ। 4 नम्बरको हो, धेरै लामो पारेर लेख्नु पर्दैन यसमा। त्यसपछि सामान्य वर्तमानकाल, भूतकाल, भविष्यकालमा 3वटा क्वेसनहरू सोध्ने गरिन्छ र 1-1 नम्बरको दरले आउनेछ। त्यसै गरी घमा सामान्य ज्ञान 25 नम्बरको हुनेछ। यो चाहिँ वस्तुगत हो, नेपाली चाहिँ विषयगत हो र माथि गणित अङ्ग्रेजी विषयगत र वस्तुगत दुवैमा आउने गर्दछ भने सामान्य ज्ञान चाहिँ वस्तुगत मात्रै आउनेछ। यो चाहिँ एमसिक्यू 25वटा आउँछ र यसको एउटा मिले बापत 1 नम्बर मात्रै आउँछ। र साथीहरू तपाईहरूलाई थाहा नहुन सक्छ, यो परीक्षा लोकसेवाले लिने गर्दछ। लोकसेवामा सामान्य ज्ञान तपाईहरूले एउटा मिस्टेक गर्नुभयो भने त्यो मिलेकोबाट 20% अङ्क काटिने गर्दछ भन्ने कुरा तपाईहरूले ध्यान राखेर सामान्य ज्ञानमा विशेष गरी अलि ध्यान दिनुभयो भने तपाईहरूको नाम निकाल्न सजिलो हुनेछ। अब त्यसै गरी अङ्ग्रेजीमा अब grammar, article a an the use गर्ने प्रश्नहरू आउनेछ। अनि preposition in, by and on, अनि हेर फर्मिङ, यो सिम्पल एक्सर्साइज हुने गर्दछ। अब इज यस्तो यस्तो थप्ने खालको, मतलब खाली ठाउँ भर्ने खालको। त्यसपछि टेन्सबाट simple present tense, past tense, simple future tense, यो साधारण क्वेसनहरू आउनेछ। अनि त्यसपछि यो चाहिँ एमसिक्यूमा यस्तो क्वेसनहरू सोधिनेछ। यो चाहिँ खाली ठाउँ भर्ने, अनि त्यसपछि हजुरको जोडा मिलाउने, यस्तो यस्तो क्वेसनहरूबाट आउँछ यो ग्रामरमा। त्यसपछि सब्जेक्टिभमा चाहिँ सिम्पल ट्रान्सलेट गर्नलाई इङ्ग्लिसलाई नेपालीमा र नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने क्वेसनहरू आउनेछन्। त्यसै गरी अर्को नेपाली टु इङ्ग्लिस, बढीमा 5 शब्दको Nepali to English, English to Nepali, यो दुईटा चाहिँ दुवै पनि आउन सक्छ अथवा दुईटा एउटा पनि आउन सक्छ। यो चाहिँ तपाईहरूलाई सब्जेक्टिभमा चाहिँ अङ्ग्रेजी विषयको सब्जेक्टिभमा सोध्ने गरिन्छ। त्यसै गरी निकुञ्जहरूको नामहरू, स्थान, पाइने प्रख्यात जनावरहरू, कुन राष्ट्रिय निकुञ्जमा कस्ता कस्ता जनावरहरू पाइन्छन् अथवा कुन राष्ट्रिय निकुञ्ज कुन ठाउँमा छ, नेपालका प्रमुख नदीहरू भयो, नदीको लम्बाइ, चौडाइ, गहिराइ अथवा नदीका नामहरू, प्रमुख राजमार्गहरू, नेपालमा जति पनि राजमार्गहरू छन्, नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशानहरू, राष्ट्रिय गानको विषयमा अथवा राष्ट्रिय गानका रचनाकार को हुन्, गायककार को हुन्, यस्तो यस्तो। अब नेपाली झन्डामा चाहिँ कस्तो कस्तो रङहरू प्रयोग गरिएको हुन्छ अथवा यस्तै यस्तै विभिन्न किसिमका रङ, फुल भनेको जनावर, राष्ट्रिय जनावरको नाम के हो, राष्ट्रिय रङ के हो, राष्ट्रिय फुल कुन हो, यस्तै यस्तै सामान्य आउनेछन्। नेपालको राजनीतिक विभाजन, सङ्घ प्रदेश स्थानीय तह, अब अहिलेको नयाँ सङ्घ प्रदेश र स्थानीय तहबाट विभिन्न किसिमका प्रश्नहरू सोधिने गर्दछन्, यसमा पनि ध्यान दिनुहोला। दक्षिण एसियालीको क्षेत्रीय सहयोग सङ्गठन, सदस्य राष्ट्र, राजधानी, मुद्राहरू जस्तै हैन, अब तपाईहरुको मुद्राहरू नेपाली मुद्रा भयो, अनि त्यसपछि डलर, यस्ता यस्ता विभिन्न किसिमका यो सार्क सँग सम्बन्धित विभिन्न प्रश्नहरू आउने गर्दछन्। नेपाली सेना सम्बन्धी भनेको तपाईको सेवा सम्बन्धीका प्रश्नहरूमा नेपाली सेनाका पदहरू, दर्जाने चिन्हहरू, नेपालको संविधानको धारा, नेपाली सेना सम्बन्धी व्यवस्था के के छ ती कुराहरू पनि केही हेर्नुहोला। सैनिक ऐन 2063 अन्तर्गत हैन, दफा परीक्षण, नेपाली सेनाको नियन्त्रण, प्रयोग, परिचालन, राष्ट्रिय सुरक्षा परिषद, यी विभिन्न प्रश्नहरू आउने गर्दछन्। त्यसपछि सैनिक सेवा नियमावली 2079 के अरे सरी 69 अन्तर्गत हैन, अब बिदा सम्बन्धी नेपाली सेनाका प्रहरीको के अरे सरी नेपाली सेनाका कर्मचारीहरू को बिदा सम्बन्धी, सेवाबाट अवकाश हुने उमेर, कुन दर्जाको अवकाश कति उमेरमा हुने गर्दछ अथवा बिदा कति प्रकारका हुन्छन्, बिदा कस्तो कस्तो कति दिनहरू पाइन्छन्, यी विभिन्न विषयहरूमा तपाईहरूले यो दफा परिच्छेदहरूलाई पनि हेर्नुहोला र खासै गाह्रो हुँदैन। तपाईहरूले यो मैले अहिले जति पनि भने यी विषयहरूमा आधारित रहेर तपाईहरूले तयारी गर्नुभयो भने तपाईहरूको नाम अवश्य पनि निस्किनेछ भन्दै यसपछिको फेरि म तपाईहरूको निम्ति अर्को भिडियो लिएर फेरि आउने नै छु। तपाईहरूलाई आज मैले नेपाली सेनाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम लिएर आएँ। अब म यसभन्दा पछाडि तपाईहरूको निम्ति जति पनि नेपाली सेनामा आवेदन दिन लाग्नु भएको छ तपाईहरूको लागि एकदमै उपयोगी भिडियोहरू लिएर आउनेछु। कृपया यस भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो उज्जन टेक्नोलोजी च्यानललाई सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला। भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट गर्नुहोला भन्दै म यसपछिको अन्य भिडियोहरू अब लिखित परीक्षाको पुराना प्रश्नपत्रहरू, मोडेल प्रश्नपत्रहरू लिएर उपस्थित हुने बाचाका साथ यस भिडियोबाट म उज्जन कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।